अनि आज चाहिँ हामी सबैजना फ्यामिलीहरू मिलेर घरमै बार्बिक्यू गरेर खानेवालामा छौँ। तपाईँहरू कतिजनालाई थाहा छ कि छैन, अनि मैले चाहिँ पहिला इन्डिया बस्दाखेरि चाहिँ मैले कराटे सिकेको हो।
अरे तू पक्या येडे, तू आपला फेवरेट आहे, कसं काय बरं डिस्टर्बचा संबंधच येत नाही।
पहिला चाहिँ यो अलिक खाली खाली थियो, म्याट पनि थिएन। अनि के अरे यस्तो अफिसहरू पनि बनाएको थिएन। अनि यता अफिस, उता चाहिँ वासरुमहरू सबै बनाएको रहेछ। नाइस।
आहे का आपल्याकडे सामान काय करायला?
अलिअलि त जान्छ कि जान्छ।
ऑल स्टूडेंट्स में सबसे फेवरेट रहा है पक्या, एकदम हमेशा बेस्ट रहता था, बहुत हार्ड वर्किंग है। अभी पता नहीं करता है कि नहीं करता है, लेकिन उस टाइम में बहुत हार्ड वर्किंग बॉय, बहुत अच्छा प्रैक्टिस करता था, सुपर प्रैक्टिस, बेस्ट फाइटर था।
अनि मेरो उनीहरूले त सेलरोटी पोलेको खै, कस्तो पोलेको ए गोलै रहेछ, अन्डा अन्डा आकारको भनेपछि सल्किन्छ कि भन्ने आशमा यत्रो मेहनत गर्नु पर्दा दुईवटा हातले हेर्नु त। बहिनीले र बसुले सर्भ गर्दैछ भने अरू सबैजना यतातिर बस्नुभएको छ, टक्क देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी खानेवालामा छौँ। म चाहिँ प्योर सार्की हो, हाम्रो आमा पनि पहिलाको प्योर हो, बाबा बा नेवार भएर चाहिँ नेवार नि भएको, नत्र त गनाइकै सार्किने हो।
मलाई तोड्नुहोस्, बनाउनुहोस्।
सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु गाइज। अनि आजको भ्लगमा पनि तपाईँहरूलाई स्वागत छ। अनि आजको भ्लग चाहिँ के विशेष रहनेछ भनेर चाहिँ तपाईँहरूले थम्बनेल अनि टाइटलबाट पनि बुझिसक्नु भएको छ होला। अनि आज चाहिँ हामी सबैजना फ्यामिलीहरू मिलेर घरमै बार्बिक्यू गरेर खानेवालामा छौँ। अनि त्यसको लागि चाहिँ बाबाले रेडी गर्दै हुनुहुन्छ। म सर र तपाईँहरूलाई देखाइदिन्छु। यतापट्टि यहाँ चाहिँ हाम्रो बार्बिक्यू बन्नको लागि चाहिँ मासु के भन्छ म्यामलेट हुँदैछ। अनि यो चाहिँ रेडी गर्दै हुनुहुन्छ। यो फेरि अर्कै मासु हो,
कुखुरा
यो कुखुरा हो, यो के हो त?
यो
बुङ्गुर हो, दुईटा फरक रहेछ। बुङ्गुरको चाहिँ यत्रो धेरै छ गाइस, अनि कुखुराको चाहिँ थोरै रहेछ। कुखुराको र बुङ्गुरको चाहिँ बाबाले म्यामलेट गरिदिँदै हुनुहुन्छ। ल ट्याक्क लाएर आज चाहिँ मस्तले घरमै मजाले बार्बिक्यू गरेर मासु पोलेर सबैजना फ्यामिलीहरू बसेर ट्याक्क खानेवालामा छौँ। अनि त्योभन्दा अगाडि चाहिँ अब हामी सबैजना पहिला सङ्गति जान लाग्यो। आज चाहिँ घरेलु सङ्गति छ, त्यसको लागि चाहिँ हामी सबैजना तल गइसक्नु भयो। अनि जहिले म मात्रै हुन्छु एक्लै, अनि बाँकी अब म पनि फटाफट जान्छु। अनि त्यस पछाडि पहिला गएर घरेलु सङ्गति गरेर आउँछौँ। अनि त्यस पछाडि बल्ल आजको हाम्रो बार्बिक्यू पार्टी चाहिँ बल्ल सुरु हुन्छ है त। ल गाइज, हामी चाहिँ सङ्गति गएर अनि सङ्गति सकिसक्यो। अनि अहिले चाहिँ अब ट्याक्क हामी घरतिर फर्किँदैछौँ। अनि राजु मामा अनि मम्मी अनि नानीहरू चाहिँ अब गाडीमा गयो स्कुटरमा। हामी चाहिँ म प्रतिमा बस्छु अगाडि, अनि म भएर चाहिँ हिँड्दै फर्किँदैछौँ। अनि अब चाहिँ हामी घर पुग्नभन्दा अगाडि चाहिँ एक ठाउँमा जाँदैछौँ। त्यो चाहिँ कहाँ भन्दाखेरि चाहिँ तपाईँहरू कतिजनालाई थाहा छ कि छैन, अनि मैले चाहिँ पहिला इन्डिया बस्दाखेरि चाहिँ मैले कराटे सिकेको हो। अनि कराटेको त जुनियर मास्टरै भएको म चाहिँ। ब्ल्याक बेल्ट कम्प्लिट गर्नु त सकिनँ, तर ब्राउन बेल्टसम्म चाहिँ पुगेको। अनि जहाँ मैले कराटे सिकेको, अनि जहाँ जो सरले मलाई कराटे सिकाएको उसलाई चाहिँ हामी भेट्न जाने कि भन्ने कुरा भएको छ। अनि मिलेसम्म भेट्न जाने भनेको। अनि म तपाईँहरूलाई देखाउँछु है त, मैले चाहिँ कराटे सिकेको कराटे क्लास, अनि त्यस पछाडि मलाई सिकाउने सरलाई पनि म तपाईँहरूलाई देखाउनेछु। अनि अब एकछिनमा हामी जान्छौँ। अहिले चाहिँ त्यो फर्किँदैछौँ यो बाटोतिर, अब चाहिँ जान्छु। बाँकी अहिले क्लासमा कराटे क्लासमा जाने बेलामा चाहिँ म तपाईँहरूलाई देखाउँछु गएर त्यहाँको स्टुडेन्टहरू अहिले कति के के छ त्यो पनि देखाउँछु। अनि प्लस मलाई कराटे सिकाउने सरलाई पनि म तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नु होला है त। ल गाइज, हामी चाहिँ हाम्रो कराटे क्लास हुने ठाउँको ठ्याक्कै अगाडिपट्टि छु। अनि हाम्रो सरको क्लास चाहिँ यहाँ माथिपट्टि हो होइन। अनि हामी चाहिँ यहाँबाट जाने हो। अनि यतापट्टि बसिरहेको छु। अनि राजु चाहिँ उता मम्मीलाई र नानीहरूलाई छोड्न गएको घर। अनि राजु आउँदैछ, ऊ आएपछि चाहिँ हामी राजु म अनि यता बसु अनि प्रतिमा हामी चारैजना भएर चाहिँ क्लास हेर्न जाँदैछौँ। अनि यसो भेटेर आउनु पऱ्यो भनेर हो। बाँकी अब राजुको वेटिङ गर्दैछौँ, ऊ आएपछि चाहिँ हामी जान्छौँ है त। अब घर
जा जा अगाडि।
डिस्टर्ब किया
मान्छेहरू त सक्यो।
अरे तू पक्या येडे, तू आपला फेवरेट आहे, कसं काय बरं डिस्टर्बचा संबंधच येत नाही। एकदम बढ़िया, आप बताओ कैसे?
राजू मानंदर
हमारे सर गुरु।
ल
वो ब्लॉग बनाते रहता। अच्छा ये न्यू को संगम
ल आउन चाहिँ आइयो। अब एकछिन सरसँग मजाले गफ गर्नु पऱ्यो, अलिअलि बिजी हुनुहुन्छ अहिले। एकछिन पछाडि के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्नु।
अरे डिस्टर्ब नहीं, कोई डिस्टर्ब विस्टर्ब कुछ नहीं। हाँ तुम लोग इनका करता लो और तुम अंदर आ जाओ।
ए अरे भाइ सर, के अरे सरको अफिस पनि बनाएको गाइस।
तो 2 मिनट में आया।
पहिला चाहिँ यस्तो थिएन, टक्क अफिस सफिस।
अहिले कस्तो राम्रो भएर रहेछ है।
यो म्याट पनि हालेको छैन, म्याट पनि ठिक छ हालेको रहेछ अहिले चाहिँ। आमामा दामी बनाएको। पहिला चाहिँ यो अलिक खाली खाली थियो, म्याट पनि थिएन। अनि के अरे यस्तो अफिसहरू पनि बनाएको थिएन। अहिले चाहिँ यता अफिस, उता चाहिँ वासरुमहरू सबै बनाएको रहेछ। नाइस, राम्रो लाग्यो। यस्तो हाम्रो पालामा यस्तो हुन्थ्यो भने मैले दुईचोटि जिम्नास्टिक हानिदिन्थेँ होला गाइस। थिएन धन्न मेरो के अरे हात त भाँच्यो, धन्न मन्टो भाँचेको मैले। यस्तोमा चाहिँ अलिक मजा, यस्तोमा चाहिँ अलिक मजा हुन्थ्यो नि त होइन, लडिहाल्यो नि केही हुन्थेन। अहिले चाहिँ यस्तो त हामीले फाइट खेल्न जाँदा मात्रै देख्न पाइन्थ्यो। अहिले चाहिँ कस्तो दामी भएर रहेछ। अनि अफिस पनि, अरे वाह अफिस ए यहाँ चाहिँ पुरै के अरे ट्रफीहरू रहेछ मजाले। अनि जितेर ल्याएको होला, मेरो पालोमा भएको भए अलिक धेरै जितेर ल्याउनु पाइन्थ्यो कि।
और क्या बोल रहा प्रकाश?
ठिक है सर, बहुत अच्छे।
यो गरिदिउँ।
घरमा
हाँ हेलो, I am पक्या का मास्टर और ये मेरा फेवरेट पक्या।
मेरे गुरु के अरे मेरो चाहिँ गुरु हो गाइज। अब हिन्दीमा भने पनि नेपालीमा भने पनि। अनि मलाई चाहिँ कराटे सिकाएको सर चाहिँ उहाँ हो। अनि उसले पनि सिकेको हो, तर के अरे म चाहिँ अलिकति धेरै फेभरेट हो।
मलाई पनि। हाँ और कैमरामैन भी था एक दो दिन के लिए।
फेरि क्यामेरा प्रतिमा बहिनी छ अहिले क्यामेराम्यानमा, त्यो पनि केही समयको लागि चाहिँ आएको थियो। अनि त्यही हो, उहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ। अहिले चाहिँ धेरै नै राम्रो बनिसकेको रहेछ। बाँकी अब सरसँग यसो अलिअलि कुराकानी गर्नु पऱ्यो, जस रमाइलो भइरहेको छ। और बताइए सर, मैं तो बिना बताए आ गया, मैं तो इधर जा रहा था जो मैं बोला था इसको एक बार फोन कर ले सर बिजी।
और बोल तू बता। अरे क्या बिना बताया आ गया बोलता। मैं राजू को बोला था भेज पक्या को लेके आए बोला था कि नहीं?
खुद लेके आए।
फिर वो खुद नहीं आता रे, वो भूल गया था अभी वो।
नहीं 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 आने वाले था, मैं बोला इसको एक बार जाएंगे
तू क्या नेपाल में रह रहा है क्या? क्या कर रहा तू उधर ही?
नेपाल में।
क्या कर रहा है? खेती कर रहा है क्या? क्या कर रहा है? खेती कर रहा है क्या?
उधर उधर एक क्लास खोल के दे दो इसको।
करना चालू,
पहले पहले ट्रेनिंग करो इसका मस्त।
ऐसा चालू कर दे तू ऊपर का ट्रेनिंग के लिए इधर आते रहने का छुट्टी में।
के अरे त्यति बेला चाहिँ हाम्रो सरको क्लास फिक्स थिएन, अहिले चाहिँ यो मजाले फिक्स जस्तो रहेछ। अफिस बनाएर यसरी ट्रफीहरू लगाएको रहेछ। अब मेरो टाइममा त्यस्तो भएको भए चाहिँ एकदमै धेरै मेहनत गरेर यस्तो यस्तो ट्रफीहरू चाहिँ के अरे दुई चारवटा जितेर अनि ल्याइदिन यस्तो मन लाग्थ्यो। अहिलेको बेलामा भए भए यस्तो यस्तो ट्रफीहरू त मैले यति मेहनत गरेर ल्याइदिन्थेँ जस्तो हुन्थ्यो।
नहीं, त्यति बेला पनि ल्याएको थियो।
त्यति बेला पनि त्यति बेला हामीले पनि, हामी हुँदा पनि हामीले जितेकै हो। मैले पनि कता कता गोल्ड मेडल पनि पाएको छु, कहीँ हारेको पनि छु, अनि ट्रफी पनि पाएकै हो, फोटोहरू पनि थियो, तर अहिले छैन होला। अफिस थिएन नि त, अब कता कता गयो गयो थाहा भएन। तर त्यति बेला पनि हामीले जितेको हो, हामी फाइट खेल्न जाँदाखेरि। तर अहिलेको यस्तो भएको भए चाहिँ तर दह्रो जितेर ल्याएर यहाँ सब भर्नुहुन्थ्यो। तर के गर्ने, तर एकदम आफूले सिकेको काम भएर, ए सिकेको आर्ट भएर होला, म चाहिँ सक्छु, मेडल ल्याउन चाहिँ सक्छु जस्तो त्यति आँट आउँछ कि। अनि प्र्याक्टिसले हो सबै कुरा गर्ने, तर मैले ल्याउँथेँ होला। सरको अफिसमा आएर ट्याक्क यी कुन्टे चिया पिउँदै 200 रुपियाँ भेरीमा।
यहाँको चिया।
इन्डियामा चाहिँ चिया is favourite.
जिउँदो बलिदान तपाईँको वेदीमा प्रभु हरेक दिन बन्न सकुमा। तपाईँको आदर होस् मेरो शरीरमा, तपाईँको सम्मान होस् मेरो जीवनमा।
अभी तो कितना साल हो गया
कर सकता, माइंड गेम है पूरा, माइंड सेट रहेगा ना तेरा।
नहीं, मतलब आराम से कर सकता, पर एक हफ्ते कम्ती में भी एक हफ्ते तो प्रैक्टिस तो बॉडी तो जाम नहीं हुआ है, बॉडी
तो अभी कितना दिन है इधर ये? कितना दिन है तू इधर?
15।
हाँ तो बस ना, फिर एक हफ्ता प्रैक्टिस कर, वीडियो बनाएंगे फिर जा। है कि नहीं? उधर तो बोलते आहे का आपल्याकडे सामान काय करायला?
अलिअलि त जान्छ कि जान त।
ते नाही आपल्याकडे हातोडी लागते।
और अझै नाना।
अरे अभी भी अच्छा मारता है ना, मारता है अभी भी। हाँ, जब नेपाल से आया ना वो चूसे हुए आम की तरह बन के आ गया वो डायरेक्ट। ओहो, आम में से गुठली निकाल दो तो कैसा होता है, वैसा होके आया था वो। ऐसे क्या है तुम्हारे नेपाल में?
स्लिम होने का जादु हो।
स्लिम होने का जादू है।
ल गाइज, हामी चाहिँ क्लासमा आएर अनि सरसँग मजाले भेटेर अनि मस्त कुराकानी गरेर अनि त्यसपछि अहिले चाहिँ विद्यार्थीहरू पनि सबैजना घरतिर गइसक्यो। अनि लास्टमा चाहिँ सरसँग एकछिन कुराकानी गरौँ भनेर चाहिँ सरलाई ल्याएको हो। अनि अघि नै मैले तपाईँहरूलाई भनिसकेँ के अरे उहाँ चाहिँ मलाई कराटे सिकाउनु हुने सर हो। अनि एकदमै धेरै हामी कति आजभन्दा 3, 4, 5 वर्ष 6-7 वर्ष अगाडि सिकेको हो। अनि अहिले चाहिँ धेरै वर्ष पछाडि भेट हुँदाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्दो रहेछ। पुरानो मान्छेहरूलाई चाहिँ भेट्दै हिँड्न चाहिँ एकदमै धेरै मन लाग्दो रहेछ। अनि सरलाई भेट्न आएको अनि त्यस पछाडि धेरै नै कुराकानी गऱ्यो अफ the camera, तर अहिले भने क्यामेरामा चाहिँ अहिले सरलाई पनि लिएर आएको छु। अनि उहाँलाई ल्याउनुको कारण चाहिँ के भन्छ अरे, यसो अब मैले सरसँग सिकेको अनि मेरो बारेमा चाहिँ दुई चार शब्द केही भनिदिनुहुन्छ कि भनेर चाहिँ उहाँलाई ल्याएको हो। बाँकी उहाँले चाहिँ अब हिन्दीमै भनिदिनुहुन्छ, म चाहिँ यसो सोध्छु अनि त्यस पछाडि बाँकी सरबाटै सुनौला। अनि सर आपको स्वागत है मेरे ब्लॉग में पहली बार।
Thank you, thank you.
आपको पता है अभी कितने लगभग लगभग 4-5 महीने से मैं थोड़ा ब्लॉगिंग कंटिन्यू कर रहा हूँ। तो इंडिया आके भी एक हफ्ते हो गए, तो एक हफ्ते में भी डेली डेली ब्लॉग जा रहा है। तो आज सर से मिलने आए हम। तो ऑफ the कैमरे तो हम बहुत सारे बात कर चुके हैं, पर अभी ऑन the कैमरे सर से थोड़ा सा बात करेंगे। और मैं तो नहीं करूँगा, मैं तो बता चुका हूँ सर के बारे में नेपाली में। बाकी मेरे बारे में सर बताएंगे। आज से करीबन कितने 5-6 साल पहले
5-6 साल पहले।
ल।
मैं प्रैक्टिस में था। स्टार्ट तो शायद मैं 9th class में था तभी से स्टार्ट किया है मैंने क्लास। तो वो तो बहुत सारे साल हो गए, पर मैंने छोड़ा हुआ क्लास छोड़ा हुआ तो कितना
अभी क्लास छोड़ के हो गया देखो 8 साल।
क्लास
लॉकडाउन के 1 साल पहले छोड़ा ना।
छोड़ के भी 8 साल हो गया। और 8 साल के बाद सर से ऐसा ब्लॉगिंग में पहले भी 1-1.5 साल बाद मिला हूँ, पर ब्लॉग में ऐसा लेके आया हूँ। बाकी और मैं तो सर के बारे में बता चुका, बाकी मेरे बारे में थोड़ा सा सर मैं कैसा था और मैं सारे मेरे बारे में जो भी सर को लगता है वो सर बताने वाले हैं। बाकी तो मैले नेपालीमा भनिदिइसकेँ, अब सरले चाहिँ हिन्दीमा भन्नुहुन्छ। अब मेरे ब्लग जो भी देखते हैं वो तो हिंदी जानते हैं, मैक्सिमम नेपाली लोग हिंदी तो आता ही है, तो आराम से बता देना आप मेरे बारे में जो भी है वो।
ये मेरा फेवरेट पक्या, ये आप लोगों के लिए प्रकाश है, मेरे लिए पक्या है,
हाँ सर मेरे को प्यार से पक्या बुलाते।
पक्या बुलाते। और मेरे पास 2016-17 में ये सीखता था, फिर 2018 में 19 में ये गायब हो गया, किसी लड़की ने गायब कर दिया इसको। फिर लॉकडाउन लग गया, फिर लॉकडाउन के बाद डायरेक्ट वो मेरे को नजर आ गया, एक लड़की के साथ शादी किया हुआ, किसी ब्लॉग में ही नजर आया। हाँ चलो अच्छा है, उसका शादी हो गया, उसको फ्यूचर लाइफ के लिए मैं गुड लक बोलता हूँ। और पक्या के साथ एकदम फ्यूचर लाइफ बेस्ट हो उसका, उसके वाइफ का। और उसके बाद छोटा पक्या भी आए। और मेरा ऑल स्टूडेंट्स में सबसे फेवरेट रहा है पक्या, एकदम हमेशा बेस्ट रहता था, बहुत हार्ड वर्किंग है। अभी पता नहीं करता है कि नहीं करता है, लेकिन उस टाइम में बहुत हार्ड वर्किंग बॉय, बहुत अच्छा प्रैक्टिस करता था, सुपर प्रैक्टिस, बेस्ट फाइटर था एकदम। लेकिन अभी क्या है, होता है शादी के बाद सब बच्चे बिगड़ जाते हैं, लेकिन पक्या नहीं बिगड़ा है, पक्या ठीक है।
बस मैं इतना ही बोलेंगे। अभी पक्या इंडिया में आए तो मैं उसको welcome करेंगे इंडिया में, welcome. और ये हमारी क्लास पे आया है अभी, तुम क्लास भी देख लिए पक्या, बराबर ना?
बराबर देखेँ मैं।
हाँ, वेरी गुड। क्लास के फोटोज पिक्चर्स वो अपलोड करेगा, आप लोग सब देखो, वीडियो को एंजॉय करो, लाइक करो, शेयर करो।
हाँ।
पक पक पक्या।
और जब मैं सीखता था तभी तो इतना मतलब अच्छा सा क्लास भी नहीं था, मतलब हम बाहर सीखते थे और ये सब मैट भी नहीं था। अभी जो मैट है ना, ये मैट भी नहीं था। हम लोग तो ग्राउंड में ही प्रैक्टिस करते थे, ग्राउंड में ही फ्लिप्स मारते थे। अभी कभी तो गिरे, कभी तो हाथ भी तोड़ा है मैंने।
ग्राउंड में
वो तो एक बार सर बिना, मतलब सर नहीं थे तभी ऐसा होता है ना, कभी हम प्रैक्टिस में रहते तो कुछ नया चीज़ सीख गए ना तो बहुत एक्साइटेड रहते करने, मतलब नहीं क्या किसी के नहीं सुनते, करते रहते। उसी टाइम पे मैंने जब ऐसा कर दिया तो हाथ भी तोड़ दिया। उस टाइम से ही मम्मी मेरे को मना कर दी जाने के लिए, एक दिन तू मुंडी तोड़ के आएंगे ऐसा बोल के मेरे को रुका दी। तो वहाँ से मेरा क्लास स्टॉप हो गया था। तो बहुत साल बाद ऐसा आया, सर से मिला, बहुत स्टूडेंट को देखा, बहुत कुछ मतलब बहुत अच्छा लगा। बाकी सर से भी बहुत सालों से मिला, अच्छा लगा ब्लॉग में। और मेरे बारे में दो चार शब्द बोल दिए, मैं धन्य हो गए, धन्य हो गए। ठीक है, और बाद में हम बाद में और दिन भी हम मिलेंगे।
और ब्लॉग्स आते रहेंगे, लाइक और सब्सक्राइब चलते रहना चाहिए।
हाँ, और कभी तो मूड चला तो हम आके इधर प्रैक्टिस भी करेंगे सर के साथ। और मतलब सर फिर से
आगे 2-3 वीडियो आएंगे पके के प्रैक्टिस के।
प्रैक्टिस के, और मैं शायद मेरा प्रैक्टिस का भी वीडियो आ जाए, सर मेरे को सिखाएंगे फिर से वो पुराने यादों में, फिर से नया जोश के साथ मैं फिर से फ्लिप्स भी सीख सकता हूँ।
हाँ आएगा आएगा। हाँ
उतना मेरे ऊपर उतना कॉन्फिडेंट है गाइस। तो हाँ, टाइगर जिंदा है।
हाँ गाइस, टाइगर जिंदा है।
चलो धन्यवाद सर जी, बाकी हम फिर से मिलते रहेंगे
यस, मिलते रहेंगे, चलते रहेंगे, बोलते रहेंगे, ब्लॉग बनाते रहेंगे।
ब्लॉग में, ठीक है। ल गाइस, हामी चाहिँ सरलाई भेटेर अनि अहिले चाहिँ हामी घरतिर जाँदैछौँ। अनि आज चाहिँ घरमा बार्बिक्यू पार्टी गर्ने भनेको, अनि अहिलेसम्म यस बेलासम्म चाहिँ हामी बाहिरै भुलेर बस्यो, अलिकति ढिलो भयो, सबैजना रिसाउनु भयो जस्तो छ। बाँकी अब हामी फटाफट घर जान्छौँ, अरू कुरा चाहिँ घरमै गएर गरौँला है त। ल गाइस, हामी चाहिँ घर जानुभन्दा अगाडि चाहिँ हामी यता बाहिर आएको छौँ। अब मासु सासु पोलेर खाने भनेपछि चाहिँ यतातिर चाहिँ दाउरा होइन, डाइरेक्ट कोइला पाउँछ कि, अनि त्यो भएर कोइला लिन आएको छौँ। यता राजु मामाले कोइला लिन ल भन्दैछ। अनि यतातिर चाहिँ ट्याक्क उखुको जुस, फ्रेस जुस पिउँदैछौँ हामी चाहिँ। अनि यो पहिला पिउँछौँ, अनि त्यस पछाडि कोइला लिएर जान्छौँ, अनि घर गएर मस्त मासु सेक्दै खानेवालामा छौँ। अखुको जुस भनेको बेस्ट हो कि। ल अब यो पिउँछौँ अनि कोइला लिएर घर गएर बाँकी अबको हाम्रो पार्टी चाहिँ सुरु हुन्छ है त। ल गाइस, हामी चाहिँ के अरे कोइलाहरू लिएर सामानहरू लिएर घर आइसकेँ म चाहिँ। अनि यसको काम भने भुइँमा बस्ने खाने, आज पनि ढोसा खाँदैछ रियाले। अनि बाबा चाहिँ यता हुनुहुन्छ, बाबा पनि आज होटलबाट छिटै आउनुभयो। हामी सबैजना सँगै बसेर आज पुरै फ्यामिली पार्टी गर्ने भनेर हो। अनि मम्मी पनि यहीँ हुनुहुन्छ। छेकेको हो कि हेलो भनेको, किन छेक्ने हो र? ल बाबा मम्मी यता हुनुहुन्छ। अनि आज हाम्रो स्पेसल यता बन्दैछ। ए हाम्रो दिदी पनि हुनुहुन्छ यता, हेर्नु त दिदी हाम्रो, ल हाम्रो के अरे लक्ष्मी दिदी, नाम पनि कहिलेकाहीँ कस्तो अड्किन्छ। यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो बहिनी प्रतिमा के गराउँदैछ यता, मासु सासु होला, ए होइन पनिर बनाउनु लाग्दो रहेछ। अनि ओ अनि मेरो उनीहरूले त सेलरोटी पोले, खै कस्तो पोले ए गोलै रहेछ, अन्डा अन्डा आकारको बनेछ यो चाहिँ। ल यतातिर देख्न सक्नुहुन्छ सेलरोटी पकाउँदैछ मेरी उनीहरूले चाहिँ। आज चाहिँ हाम्रो घरमा टक्क सानोतिनो पार्टी हुँदैछ। अनि दिदीले चाहिँ पनिर बनाउन हेल्प गरिदिँदै हुनुहुन्छ। ल गाइस त्यही हो, अहिले चाहिँ सेलरोटी बनाउँदै रहेछ। अनि दिउँसै हो हाम्रो चिकनलाई चाहिँ म्यामलेट गरेर बाबाले छोडेर जानुभएको। अनि त्यो चाहिँ यता उसमा छ फ्रिजमा, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बफ हो। अनि खै चिकन कता गयो? ए चिकन चाहिँ यहाँ छ। अनि यतातिर थम्सअप पनि छ गाइस। ल त्यही हो, के अरे आज चाहिँ मासु पोलेर के अरे मासुहरूलाई पोलेर बार्बिक्यू पार्टी गर्ने भनेको। अनि बिचमा त सेलरोटी पनि बनेको रहेछ, मलाई चाहिँ थाहै थिएन। त्यही हो, रमाइलो हुनेवाला छ। जे होस् अहिले बन्दैछ। अनि अब चाहिँ के अरे कोइला पनि लिएर आइसक्यो। अब चाहिँ आगो सागो बालेर त्यसपछि मासु सेक्ने काम पनि एकछिनमा सुरु हुन्छ। अहिले भने त्यही रोटी पोल्ने अनि त्यही पनिरको सब्जी बनाउन यताउता भइरहेको छ। बाँकी अब एकछिनमा चाहिँ म यसो मासु सासु पोल्न लागेपछि म तपाईँहरूलाई देखाउँछु है त। ल हाई भनिदेऊ, हाई हाई भनिदेऊ, यसरी हाई भनिदेऊ, हाई भनिदेऊ, हाई भन न, हाई। ओ वाउ, रियोनाको नयाँ चप्पल अनि त्यस पछाडि नयाँ नाना लाएर वाउ कति राम्रो देखेको। ए ऊ दिदी बहिनी ए।
आया छोडिदिएको। ल फेरि हाई, ल बाई गरिदेऊ अब, बाई बाई। ल एउटा डान्स गरिदेऊ त ल दिदीबहिनीले डान्स।
म त ढले ढले गर्यो।
ल म त भन्न गिटार न गिटार नाच।
मलाई के गर्ने आउनु त्यति मात्रै।
ल ऊ के भने
म त ढले ढले भन।
गिटार गिटार जुन जुन जाने त्यो गिटार नाच्न पठा न ल।
म त
त्यो जानेकै त्यही हो, ढले ढलेर ठप्पर मारुङ्गी।
ल ल
थप्पड मारुङ्गी स्यालाई थप्पड मारुङ्गी थप्पड मारुङ्गी।
ए आमा आमा यता माइलो छोरा नि हुनुहुन्छ, हजुर कान्छो छोरालाई मात्रै हेर्नुहुन्छ किन हो खास? हेरे ऊ बिचरा यता बस्नु भएको छ, हजुर जति बेला पनि कान्छो छोरैतिर मात्रै, कान्छो छोरो अराएको सिकान आएछ, पोछ सिकान ल्याएर रुमाल। आज चाहिँ अलिकति रमाइलो माहौल देखेर होला रियोना नि खुसी भइरह। मैले भनेको नि मानिरहेछ। पहिला त सुरुमा अलिक डराएको थियो, अहिले चाहिँ अलिअलि मान्दैछ, तर पनि कहिलेकाहीँ मान्दैन फेरि, त्यस्तो छ। ल अब बोल्न सुरु हुँदैछ, अब चाहिँ बोल्छ है गाइज। अब चाहिँ यो कोइला बोलेपछि अनि चराप्प पोल्दै खाँदै गरिन्छ हामी चाहिँ। ल गाइज यहाँ चाहिँ अब आगो बाल्नलाई यस्तो मेहनत गर्दैछ। ल हेर्नुहोस् हम्के। ए सल्किन्छ कि भन्ने आशमा यत्रो मेहनत गर्नु पर्यो दुईवटा हातले। हेर्नुहोस् त यी हम्काउँदा हम्काउँदा अझै जल्न बाँकी छ। अलिअलि त यसो रातो रातो त भयो, तर अझै मेहनत लाग्ने छ, यति दुखरी खानुपर्छ हेर्नु त। ओहो नि। ल है गाइज पुत्यो है पुत्यो है पुत्यो है। अहिले दुईजना मात्रै लाउनु भएको थिएन, अहिले तिनजना लाउनु भएको छ। तिनजना हाले अलि बटर हालेर ल खै यता देखाइदिनु त। यस्तो के अरे यस्तो महँगो अमुल बटर भनेको इन्डियामा महँगो खाले बटर हो।
अमूल बटर
ए बटर हालिहाले
1 किलो 70 रुपियाँ पर्छ।
नेपालको घिउभन्दा नि महँगो।
घिउभन्दा महँगो चिज हालेर यसरी आगो बाल्न कोसिसमा हुनुहुन्छ। ए भरे के अरे 9 बजेर नागिसक्यो, 9:30 हुन लागिसक्यो, अहिलेसम्म आगो बाल्नमा मेहनत छ। अब पोलेर खाँदाखेरि त आज राति 12 बज्ने भयो। हामीलाई त केही छैन, तर अब बिहान छिटो उठ्नेलाई चाहिँ अलिक दुःख हुने भयो। अहिले चाहिँ अलिक धेरै नै रातो भयो, भित्रभित्रै बोल धेरै नै सल्की भ्यायो कि।
धेरै पनि रातो होइन, धेरै पनि सल्कियो भनौँ।
अब चाहिँ बोल्छ। ओहो ल मेहनत धेरै छ है। हाम्रो बुङ्गुर यता छ, मामा बुङ्गुर यता, हाम्रो चिकन यता छ, मामा चिकन यता छ। ल यसरी बुन्नु होला। भेजको लागि पनि यस्तो व्यवस्था छ। अनि अब चाहिँ अब बोल्यो, अब आगो अब चाहिँ पोल्न सुरु हुन्छ। ल ल गाइज यतातिर चाहिँ हाम्रो डोजरको मासु पाक्दैछ। अनि यो चाहिँ हाम्रो चिकन हो, त उताको चाहिँ डोजर हो क्या। अनि यहाँ चाहिँ हाम्रो मामाको लागि भेज के अरे सिमला मिर्च अनि आफैले पोल्नु भएको। यहाँ मामाको लागि चाहिँ हाम्रो मामाको डोजरको र अनि कुखुराको चाहिँ भएछ यहाँ मामाको लागि चाहिँ पोलेर। यतातिर देख्न सक्नुहुन्छ सबैजना यसरी बस्दैछौँ। यतातिर टक्क बाबाले मामाले पोल्दै हुनुहुन्छ, उतातिर उन्दै, यतातिर रेडी गर्दै, यतातिर केही खाँदै हेर्दै। ल हेर्नुहोस् त यस्तो मजाले रमाइलो भइरहेको छ। के अरे पुरै फ्यामिली यसरी बसेर पोल्ने खाने गर्न लागिसकेका छौँ। अब भने रमाइलो हुनेवाला छ अनि हामी सबैजना मिलेर खान्छौँ। ल गाइस यहाँ चाहिँ मस्त रूपमा अहिले सब मासु पोलिँदैछ अनि उतातिर बन्दै पनि छ। यस्तो राम्रो देखिरहेको छ, आनन्द पकाउँदैछ, मजाले पाक्न पऱ्यो नि त। अनि मेन यता बाबाले पकाउँदै हुनुहुन्छ अनि यतातिर अझै पनि उन्न सुरु भइरहेकै छ। मलाई नै हो सबै अब भ्याइ नै लागेको रहेछ उनेर पनि।
हेरेर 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 भन्नु होला, खाएर त्यस्तै भन्नु।
मोमोको उस्ताद हो, तन्दुरको होइन, त्यही पनि कस्तो हुन्छ टेस्ट अहिले खाएर बताउनु होला।
ल सबैजनाले बताउनु होला है खाएर। ल यता पनि बताउँछन्। बाबा चाहिँ खास भन्न खोजेको बाबा चाहिँ मोमो स्पेसलिस्ट हो। तन्दुरी यस्तो तन्दुरी चिकन चाहिँ होइन, तर पनि अब बनाउनु भयो। हेरौँ अब यो सब मासुमा मसला जति बनाएको चाहिँ बाबाले हो। अब हेरौँ कस्तो हुन्छ टेस्ट, अहिले हामी भन्छौँ पनि खाएर। ल बनाउँदैछ। अब म पनि यसो पोले चाहिँ गरिदिन्छु ल त खिँदै। यहाँ देखा त रातो भएर चर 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 पाकिसक्यो। अब यतातिर अलिक पोसी पोसी आइछ अनि यो उल्टो भएछ क्या,
एकछिन त फर्काएको क्या।
फर्काएको। ए यसरी पकाउने भनेर सकेछौँ हामीले
उल्टो भएछ त है।
होइन, ठिक छ। ल ठिक हो। अब यहाँ चाहिँ मजाले नै पाक्दैछ। अब म चाहिँ यहाँ बाटो हुन्न, म अलिक जान्दिनँ।
बाँकी होइन यहाँ पल्टाइसकेको रहेछ।
पल्ट्यो
अब यो सुरुबाट लास्टसम्म गरिरहेकोलाई चाहिँ थाहा हुन्छ। म चाहिँ धेरै यता हात हालिनँ, बाबाले पकाउनुहुन्छ, म अहिले खाने बेला मात्रै हो। अहिले जस बन्दैछ यति राम्रोसँग।
ल, डढेकोलाई फर्काउनु पर्यो ल।
ल ल फर्काउनु हो भयो, म त सक्दिनँ। ल म चाहिँ यतैतिर रमाइलो छु, यतैतिर बस्छु। यो चाहिँ अघि यसलाई चाहिँ मैले अघि के अरे बन्दाकोपीको बोक्रा भनेको त त्यस्तो चाहिँ होइन गाइस। यो बर्गरमा हाल्नेवाला कुन चाहिँ यो साग रहेछ, कुन चाहिँ यो साग रहेछ। अहिले यो सब मासु यसो गरेर अनि मासु यहाँभित्र हालेर
मासु भाग
खाएर देखाइदेऊ न।
यसो गरेर कोराप हाल्ने। के भन्नुभयो अरे आमा?
मासु भाग
ए मासु भागलाई सर्किनेहरूलाई त्यही थाहा हुन्छ। मासु भागलाई ठ्याक्क काटेर सर्किने होइन त हजुर?
होइन
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
होइन होइन, पहिला हो बाले नेवार बाल लगाइदिएर म त सार्किने हो नि, सार्की भन्दैन कि गाइज।
पहिला हो, अहिले होइन।
म चाहिँ प्योर सार्की हो। हाम्रो आमा पनि पहिलाको प्योर हो, बाबा बा नेवार भएर चाहिँ नेवार नि भएको, नत्र त गोनाइकी सर्किने हो, गोनाइकी सर्किने हो। हो के को बिजती हो हजुर? हजुर ल गाइज अझै पनि पकाउँदै हुनुहुन्छ। अब चाहिँ त्यो लास्ट हो नि त, त्यति हो है।
त्यति नै।
ल अब लास्ट चाहिँ त्यति छ। अनि यतातिर चाहिँ अहिले सबैले खाना सर्भ गर्न लाग्दै हुनुहुन्छ। पहिला चाहिँ हामी रोटी मासु त्यस पछाडि यस्तो झारपातहरू ट्याकटुक खान लाग्छौँ। अब त्यो सबै नाम नभनौँ भनेर गाइज, अब यताउता होइन। अनि अरू सबैजना बस्दै हुनुहुन्छ यतातिर, अनि यता पनि हुनुहुन्छ। ए ल रियोना यता छ। अब चाहिँ हामी त्यही सबै डिसहरू खान लागेको छौँ। म पनि यता बसिसकेँ अनि सबै उतातिर बस्नु भएको, बहिनीले र बसुले सर्भ गर्दैछ भने अरू सबैजना यतातिर बस्नु भएको छ।
निम्बु हालिदिनु, चटनी हालिदिनु।
टक्क देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी खानेवालामा छौँ। बाबाले चाहिँ अब अन्तिम लास्ट पोल्दै हुनुहुन्छ। अनि अब चाहिँ म पनि बसिसकेको छु, अब हामी खान्छौँ है त।
ल ल, हुन्छ हुन्छ है।
ल गाइज यतातिर चाहिँ हाम्रो मामाको भेज डिसहरू छ। यतापट्टि चाहिँ यो के अरे पनिर सेकेको अनि अरू अरू सेकेको चिज। यो चाहिँ पनिरको ग्रेभी, पनिर र मटरको।
ग्रेभी,
अनि यतातिर चाहिँ यो के अरे चटनी, अनि त्यस पछाडि यो सलाद टाइपको, अनि यस्तो छ भेजवाला मामाको लागि।
निम्बु पाउनु भयो,
अरू बाँकी चाहिँ सब चिकन खानेवालाहरू हो। अनि अब चाहिँ हामी खाना लागेका छौँ। अब यतापट्टि यो चाहिँ अन्तिम डिस पनि अब पाकिसकेको छ, अब पाक्न लागिसकेको छ। बाबा पनि कामबाट फ्री भइसक्नुभयो। बिचरा यो गर्मीमा मजाले सेक्नु भयो बाबाले चाहिँ। अनि अब हामी चाहिँ सबैजना मिलेर बसेर गफसफ गर्दै खानेवालामा छौँ। ल गाइज आज चाहिँ हामीले रेडी गरेको डिसहरू चाहिँ यतातिर देख्न सक्नुहुन्छ। यो चाहिँ डोजरको भइहाल्यो, यो चाहिँ चिकन भइहाल्यो। अनि यतापट्टि चाहिँ के अरे भेज देख्न सक्नुहुन्छ, मामाको लागि बनाएको, यो पनि टेस्ट गर्नु लाग्यो। यता निम्बु, अनि त्यसपछि पुदिना, त्यसपछि यो अब यसलाई के भन्छ एक्ज्याक्टली थाहा भएन। अनि त्यसपछि यतातिर पुदिनाको चटनी अनि क्याबेज होइन।
क्याबेज
अनि यतापट्टि चाहिँ हाम्रो बाबा हुनुहुन्छ, बाबा पनि खाना बसिसक्नु भएको छ। अनि मैले चाहिँ टेस्ट गर्नेछ, कस्तो भयो बाबा?
अलि राम्रो हेर्नु नि भिडियो।
मिठो छ?
ठिकै छ।
ठिकै छ। ल हजुरले बनाएको हजुरले भन्न त भएन, अब हामी पनि भन्छौँ। अनि यतातिर चाहिँ बसु सर्भ गर्दैछ बिचरा। अनि ओ उता चाहिँ प्रतिमा, त्यस पछाडि उता चाहिँ हाम्रो विक्रम भाइ, त्यस पछाडि यता हाम्रो लक्ष्मी दिदी, त्यस पछाडि हाम्रो मेरी प्यारी आमै, मेरो आमाको नि आमा के क्याक्मीको आमा।
क्याकिङ काममा भन न।
अनि ओ यहाँ चाहिँ हाम्रो मम्मी, के अरे यता चाहिँ रिया छ। अनि त्यस पछाडि यहाँ हाम्रो राजु मामा, त्यस पछाडि यतातिर चाहिँ हाम्रो ए रिमा माइजू, ए हम्फाल्ने नि हो। यतापट्टि चाहिँ हाम्रो रियोना छ। अनि त्यस पछाडि यहाँ चाहिँ मामा, माइल मामा, मामाको चाहिँ यतापट्टि भेज हो गाइस, प्योर भेज, यतापट्टि चाहिँ चिकन। अनि हामी यतिजना छौँ। अनि अब चाहिँ हामी टक्क मिलेर खानेवालामा छौँ। अनि अझै एकजना हुनुहुन्छ, उहाँ चाहिँ आउने हुनुहुन्छ, हाम्रो लक्ष्मी दिदीको मेरो हजुर चाहिँ आउने हुनुहुन्छ। उहाँ चाहिँ के अरे कामबाट आउने हुनुहुन्छ, उहाँ पनि अहिले आउनुहुन्छ, त्यस पछाडि नै देखाउँला। अहिले भने हामी खान लाग्यो, किनभने त उहाँ आउँदा ढिलो हुने भयो, अनि हाम्रो त मासु सेलाउँछ, त्यो भएर हामी खाँदै गर्छौँ। अहिले दाइ आएपछि चाहिँ दाइलाई पनि राखिदिन्छु, अहिले पछि खानुहुन्छ, अहिले देखाउँछु। अब भने हल्ला नगरिकन नबोलिकन खानु पऱ्यो। डिसहरू चाहिँ यही नै हो, हेर्नुहोस् सर। र ए सरी, सेलरोटी अहिले देखाउनै बिर्सेँ, कता गएछ।
ए सेलरोटी चाहिँ मलाई हालिदिने बिर्सेको रहेछ, सेलरोटी नै आइसकेको छ है गाइस। हाम्रो डिसहरू चाहिँ यति नै ल हेर्नु त सर। र यो मासुमा यस्तो निम्बु हाल्ने छ, यस्तो निम्बु निचर्ने होइन। अनि त्यस पछाडि यो मासुलाई
खानु त हजुर हो।
चाहिँ अब यस्तो निकाल्ने होइन। त्यस पछाडि हरियो क्याबेजमा मासुलाई चाहिँ यो क्याबेजमा यसरी हाल्ने रहेछ। भन्नु त झ्याउ भयो कि यो क्याबेजमा मासुलाई चाहिँ यो क्याबेजमा यसरी हाल्ने, यसो गरेर खाने भन्छन् के अरे, कसो हो कुनि। ठिकै हो, मिठो भएको जे होस्। यो क्याबेजमा सापेर खान चाहिँ अलिक नमिठो लाग्यो, यतिकै त मिठो छ। घरमै पनि यसरी तन्दुरी चिकन बनाएर खाइन्छ है गाइस हामी चाहिँ मिठो तरिकाले। ल गाइस त्यही हो, हामी चाहिँ अब सबै फ्यामिलीको बिचमा बसिरहेको छौँ अनि अब गफसफ गर्दै खाँदैछौँ। अघि नै मैले तपाईँहरूलाई देखाइसकेँ, हामी सबै फ्यामिली छौँ अहिले चाहिँ। म सरलाई अझै एकचोटि देखाइदिन्छु। यतापट्टि बाबा बसेर खाँदै हुनुहुन्छ होइन। त्यस पछाडि बसु, प्रतिमा, हाम्रो उता विक्रम भाइ, लक्ष्मी दिदी, आमा, मम्मी, रिया, राजु मामा अनि माइजू। अनि त्यस पछाडि यता चाहिँ लत्तै चलेको चलेको सिकेमा आएछ। पोस त, पोस पोस, हातले पोस हातले। ल गाइस हामी चाहिँ सबैले खाना खाएर सकाइसक्यौँ। अनि तपाईँहरूलाई चाहिँ एउटा कुरा देखाउन मन लाग्यो मलाई चाहिँ, अनि म टक्क देखाइदिन्छु है त। दुईवटा कप दुईवटा बोतल चाहिँ मलाई र बसुको लागि एक घन्टा ल्याइदिनु भएको हो। अनि जस हाम्रो दाई अनि दिदीले ल्याइदिनु भएको, अनि दुइटैको सल्लाहमा ल्याएको होला, तर ल्याइदिएको थियो दाईले, लिएर बोकेर आएको चाहिँ। भिडियोबाट पनि हाम्रो दाई अनि दिदी दुवैजनालाई एकदमै धेरै धन्यवाद। अब यसलाई चाहिँ ट्याक्क पानी भरेर सप्प सप्प पिउँदै हिँड्नुपर्ने भयो अब। ल गाइस अब अहिले चाहिँ 12 कति 1 बज्न लागिसक्यो। यस बेला रातिसम्म हेर्नु इन्डियामा यतिको माहौल बन्छ अहिलेसम्म पनि। अनि यस बेला चाहिँ के अरे दाई अनि दिदी दुवैजना जान लाउनु भएको छ घरमा। अनि दाई अनि दिदी दुवैजनालाई धेरैभन्दा धेरै धन्यवाद। अनि मलाई र बसुको लागि चाहिँ सानो भए पनि उपहार ल्याइदिनु भएको छ। उहाँ चाहिँ अब जान लाउँदै हुनुहुन्छ दुवैजना। अनि फेरि पछि पछि भेट्दै गरौँला। अहिले भने धन्यवाद, bye bye, good night.
Bye, good night.
1 बजी भयो, दाईलाई त निन्द्रै लाग्यो जस्तो बोल्नु भयो। ल गाइस दाई दिदी पनि गइसक्नु भयो, हामी पनि सुत्नेवालामा छौँ। त्योभन्दा अगाडि चाहिँ आजको यो भ्लगलाई पनि म अब यतितिर एन्ड गर्न चाहन्छु। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको।